नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। मुगली नारायणघाट सडक खण्डको जलबिरी नजिकै नारायणघाटतर्फ सुक्खा पहिरो खस्दा बिहिबार साँझ सवारी एकतर्फी सञ्चालनमा। पहिरो पन्छाएर दुईतर्फी सवारी आवागमन सुचारू हुन करिब 1-2 घण्टा लाग्ने अनुमान। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आफ्नो पार्टीले देशभर आन्दोलन गर्ने चेतावनी दिए। देशलाई छाडातन्त्रमा चलाउनका लागि कुनै हैसियत नै नभएको सरकारले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको उनको जिकिर। विगतमा भएको सहमति कार्यान्वयन नभएको भन्दै संघर्ष समिति, राजनीतिक दल र बाढी प्रभावित स्थानीयद्वारा मेलम्ची खानेपानी आयोजनाको पानी पथान्तरण पूर्ण रूपमा बन्द। मेलम्ची नदी हेलम्बुबाट पानी पथान्तरणपछि सुन्दरी जलमा प्राप्त हुने पानीको परिमाणको आधारमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बिक्री गरे बापतको मूल्य 25% हेलम्बु गाउँपालिकाको विकासका लागि उपलब्ध गराउनु पर्ने स्थानीयको माग। डाक्टर बाबुराम भट्टराईद्वारा जेनजी अगुवाहरूलाई आन्दोलनलाई वैधता दिन सरकारसँग सहमति गर्न र विदेशमा रहेका नेपालीलाई भोट हाल्ने र जेनजी उमेर समूहलाई उम्मेद्वार बनाउन कानुन संशोधन गर्न सुझाव। सरकारले सहमति नगरे जेनजी र सरकार दुवैलाई खतरा रहेको बताउँदै भ्रष्टाचारीलाई कारबाहीको माग। सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका रासोपा सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा थप मिसिल झिकाउने आदेश। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवद्वारा पैसा नदिएसम्म न्यायालयबाट न्याय नपाउने आरोप। न्यायालयमा बसेका व्यक्तिहरूलाई जनता ठग्ने आरोप लगाउँदै पुनः संरचनाको माग। आन्तरिक राजस्व कार्यालय धरानका तत्कालीन कर अधिकृत सहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। भ्याट रकम 1,23,69,649 रुपियाँ दाखिला नगरी अनियमितता गरेको अख्तियारमा उजुरी। जेनजी आन्दोलनमा लुटिएको ग्यास गनसहित पठाओ चालक शिवराज धमला र साथी जीवन चलाउने पक्राउ, तीन कुने डेराबाट हतियार बरामद। फेसबुकलाई दुरुपयोग गर्दै विभिन्न बैंकको नाममा आकर्षक विज्ञापन मार्फत बोनस प्राप्त गर्नुहोस् भन्दै ठगी गर्ने गिरोह पक्राउ। उनीहरूबाट नेपाली तथा विदेशी नगद रकम, विभिन्न बैंकका एटिएम कार्ड, भारतीय नम्बरका सिम कार्ड, मोबाइल र क्यासिनो कार्ड बरामद। फिलिपिन्समा आँधीका कारण 100 भन्दा बढीको मृत्यु, 4 लाख भन्दा बढी विस्थापित र उद्धार गर्दा गर्दै हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु। र श्रीलङ्कामा भइरहेको काबा महिला 19 वर्ष मुनिको भलिबल च्याम्पियनसिपमा माल्दिप्सलाई हराउँदै नेपालको लगातार दोस्रो जित। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।